प्रतिपक्षका रूपमा शिथिल नेपाली कांग्रेस नेपाली भूमि कालापानीलाई भारतले उसको नक्सामा राखेपछि जुर्मुराएको छ। 4 वर्षअघि संविधान जारी गरेपछि नाकाबन्दीबारे मौन बस्दा आलोचित कांग्रेस अहिले बल्ल राष्ट्रहितको पक्षमा उभिन पुगेको हो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका अधिकांश नेता अहिले पनि 4 वर्ष अघिको नाकाबन्दीबारे पार्टी मौन बसेकाले चुनाव हार्नु परेको भन्ने गर्छन्। संविधान जारीपछि भारतले गरेको नाकाबन्दीको तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीले जमेरै विरोध गरेका कारण चुनावी परिणाम कम्युनिस्ट गठबन्धनको पोल्टोमा परेको काङ्ग्रेसी नेताको ठम्याइ थियो। ऊ बेला चुपचाप बसेको काङ्ग्रेसले अहिले कालापानी मुद्दालाई भने राजनीतिमा आफ्नो भूमिका देखाउने र जनमत तान्ने अवसरको रूपमा लिन खोजेको देखिन्छ।
त्यहाँभित्र पनि एउटा स्कुल अफ थट छ कि भारतसँग अलिक कडा खालको अडान यसरी लिनुपर्छ भन्ने, अर्को होइन त्यसरी सकिँदैन भन्ने खालको त्यो विभिन्न स्कुल अफ थट त छँदैछन्। तर अहिले चाहिँ सबै एक ठाउँमा र एकदमै छिटै आउन सक्नुको कारण चाहिँ मलाई लाग्छ यो भारतले लगाएको नाकाबन्दी पछिको भारतको आफ्नो कमजोर खालको प्रतिरक्षात्मक जुन स्थिति छ नेपालको बारेमा उसले बताउने र उही अनि काङ्ग्रेसले पनि त्यतिखेर आफ्नो भूमिका समीक्षा गरेर अहिले बोल्नै पर्ने लागेको।
हुन त भारतले नेपाली भूमि मिचेको विषयमा सिङ्गो नेपाली जनमत अहिले एक ठाउँमा छ। काङ्ग्रेसले नजिकै गरेको उपचुनावमा फाइदा उठाउने उद्देश्यले पनि कालापानीलाई भारतले उसको नक्साबाट राखेको विषयमा आवाज चर्काइरहेको हो। सभापति शेरबहादुर देउवाले सरकारले चाल्ने जुनसुकै कदममा सघाउने वचन दिनेदेखि भारतीय राजदूतलाई फोन गरेर नक्सा सच्याउन आग्रह गरेका छन्। उनले कालापानी मुद्दामा सरकारमाथि प्रभावकारी कदम नचालेको आरोप समेत लगाउन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी छविको परीक्षा हुने र त्यसको राजनीतिक फाइदा आफूलाई पुग्ने बुझाइले पनि काङ्ग्रेसले कालापानी मुद्दालाई जोडतोडले उठाइरहेको हो।
भारत परस्त पार्टी भनेर भनिरहँदाखेरि, आरोप खेपिरहँदाखेरि चाहिँ त्योबाट मुक्त हुन खोजेको मनोविज्ञानबाट काम भइरहेको छ भने अर्को चाहिँ राष्ट्रियताको मुद्दा चाहिँ काङ्ग्रेसले धेरै कमजोर बनाइसक्यो, त्यसलाई समात्ने चाहिँ अवसर यही हो भनेर चाहिँ यसका नेताहरू त्यसलाई चाहिँ च्याप्पै समातेर विरोध गरेको देखिन्छ।
नाकाबन्दीमा मौन बस्नुको कारणबारे काङ्ग्रेसका नेताहरूसँग अहिले पनि ठोस जवाब छैन। यतिखेर राष्ट्रियताको मुद्दामा दरिलो अडान राख्ने मौका कांग्रेस सामु छ। तर ख्याल गर्नुपर्ने कुरा के हो भने राष्ट्रियता जस्तो विषयलाई राजनीतिक दाउपेच र चुनाव जित्ने हतियार बनाउनु हुँदैन भन्नेमा कांग्रेस नेतृत्व उत्तिकै संवेदनशील हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।